क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म बब्लु यादव। हाल म इन्डियामा बस्छु। मैले धेरैजनाको घटना सुनिसकेपछि मलाई पनि आफैसँग घटेको एउटा सत्य घटना लेखेर पठाउन मन लाग्यो। यो घटना धेरै वर्ष अगाडिको हो। आज पनि यो घटनालाई सम्झँदा मलाई एकदमै डर लागेको छ। म सबै यो घटना सुनाउनेछु, अन्तिमसम्म सुनिदिनुहोला। यो घटना यस्तै लगभग 18-19 वर्ष जति भयो होला। त्यति बेला म यस्तै 14 वर्षको थिएँ होला। यो घटना चाहिँ म मधेसमा बस्दाखेरि घटेको सत्य घटना हो। म ठेगाना चाहिँ भन्न चाहदिनँ, आशा छ तपाईहरूले बुझिदिनुहुन्छ होला। म बस्ने ठाउँमा धेरै काला जादु भूतप्रेतको कहानी त मैले धेरै सुनेको थिएँ। कहिले कसैलाई बिगारेको वा कसैलाई बिगारी मारेको मैले धेरै घटना सुनेको थिएँ। तैपनि हामीसँग त्यस्तो घटना कहिले पनि भएन। त्यसैले गर्दा खोइ कहिले पनि त्यस्तो भूतप्रेतमा केही ध्यानै गएन। म बाबा आमा अनि भाइसँग बस्थेँ। त्यति बेला हामी बस्ने त्यो घरको नजिकै एउटा खेल्ने मैदान जस्तो थियो। अनि हाम्रो घर नजिकै खासै त्यति घर पनि थिएन। छिमेकीको घर त्यति नभएको हुनाले हामी बस्ने त्यो ठाउँमा अलि सुनसान नै हुन्थ्यो। हामी बस्ने त्यो घरको नजिकको मैदानमा यताउति भएको त्यो गाउँको सबै बच्चाहरू खेल्न आउँथ्यो। हामी पनि खेल्न जान्थ्यौँ। मसँग एकजना साथी थियो त्यति बेला, जो चाहिँ मेरै छिमेकी थियो। हामी सधैँ झैँ त्यही मैदानमा खेल्न जान्थ्यौँ। त्यो मैदानमा खेल्दा कहिले पनि हामीसँग त्यस्तो घटना घटेन। एक दिन चाहिँ हामीसँग यस्तो घटना घट्यो कि त्यो घटनादेखि अहिलेसम्म पनि मलाई भूतप्रेत भन्ने बित्तिकै एकदमै डर लाग्ने गर्दछ। हामी त्यो मैदानमा कहिले पनि अबेरसम्म खेलेनौँ, सधैँ झैँ समयमै घर फर्किन्थ्यौँ। एक दिन चाहिँ हामी त्यो मैदानमा खेल्न गयौँ। त्यति बेला हामी अर्कै गाउँबाट आएको साथीहरूसँग हामी दुईजना सबै मिली लुकाछिपी खेलिरहेका थियौँ। लुकाछिपी खेल्ने क्रममा त्यति बेला घाम डुब्न लागिसकेको थियो। तैपनि एकदमै खेल्न मजा आइरहेको बेला हामीलाई खासै त्यस्तो घर जाने वास्ता नै भएन। त्यसैले गर्दा हामी खेल्दै थियौँ। त्यति बेला छिमेकी साथीको पालो थियो। ऊ 1 2 3 भन्दै आँखा चिम्म गर्दै उता फर्काउँदै गन्दै थियो। हामी चाहिँ सबैजना लुक्न गयौँ। कोही कता लुकिरहेको थियो, कोही कता। म चाहिँ एक घरको पछाडि लुकिरहेको थिएँ। मलाई यति याद छ त्यो साथीको आवाज, 1 2 3 ल आए है। साथीको आवाज सुनिसकेपछि मुटु ढुक ढुक हुन थाल्यो। एकदमै रमाइलो लागिरहेको थियो। अब मलाई भेट्टाउने हो कि भन्दै म सोच्दै थिएँ। कति बेर भइसक्यो तैपनि कोही पनि बाहिर निस्केको वा कसैले कसैलाई बोलाएको आवाज नै आउँदैन। एकछिनसम्म अचम्म लाग्यो। त्यसपछि धेरै बेर भइसकेपछि होइन के भयो, कसैको पनि आवाज आउँदैन त भन्दै म बाहिर निस्केँ। बाहिर निस्कँदा मैले मैदानमा कोही पनि देखेन। यताउति हेर्दा पनि कोही पनि नदेखेपछि मैले आवाज लगाएँ, ओइ गोपी, कता हो सबैजना? कसैलाई देख्दिन त, सबैजना कहाँ गयो? मैले धेरैचोटि आवाज लगाइसकेपछि सबैजना साथी एक एक गर्दै सबैजना बाहिर निस्कन थाल्यो। अनि सबैजना अचम्म मान्दै मलाई फेरि सोध्न थाल्यो, खोइ त गोपी, खोइ त। हामी त गोपीले हामीलाई खोज्न आउँछ भन्दै हामी सबै लुकिरहेका थियौँ। खोइ त हामीलाई खोज्नै आएन, कति बेर भइसक्यो। साथीहरूले त्यस्तो भनिसकेपछि मलाई पनि अचम्म लाग्यो, किन भन्दा गोपीले त हामीलाई खोज्न आउनुपर्ने हो। अचानक उसको आवाज आइसकेपछि कति बेरपछि त ऊ त गायब नै भयो। हामी यताउति खोज्न थाल्यौँ। एकजना साथीले भन्न थाल्यो कि गोपीले पक्कै पनि मजाक गरेको होला, हामीले उल्टो त्यसलाई खोज्न जान्छ होला भन्दै ऊ कतै लुकी बसेको होला भन्न थाल्यो। हामीलाई पनि त्यस्तै लाग्न थाल्यो। तैपनि हामीले यताउति सबै ठाउँमा खोज्न थाल्यौँ। हामी जहाँ जहाँ लुक्थ्यौँ त्यही ठाउँमा हामी खोज्न थाल्यौँ। उसलाई कहीँ कतै पनि हामीले नदेखेपछि अब कता खोज्ने भन्दै हामी सोच्दै थियौँ। त्यही खेल्ने मैदानबाट 2 मिनटको बाटो हिँडिसकेपछि जङ्गल आउँछ। हामीलाई लाग्न थाल्यो यही जङ्गलमा लुकेको हो कि। अनि अर्को मनले हामीले सोच्यौँ पक्कै पनि आफ्नै घर गएको होला। अनि त्यसपछि एकजना साथीले भन्न थाल्यो कि यो जङ्गलमा त पक्कै पनि लुकेको होइन होला, पक्कै पनि आफ्नै घर गएको हुनसक्छ, जम उसकै घरमा गई हामी खोजौँ भन्दै उसको घर के जान लागेका थियौँ। एकछिनमा कोही कराएको जस्तो आवाज आउन थाल्यो। कोही केटा मान्छेले चिच्याउँदै केही बोलेको यस्तै 5-6 सेकेन्डसम्म आवाज आएको थियो। त्यो आवाज साथीको हो कि वा कोही कसैको हामीले ठम्याउनै सकेनौँ। अनि के बोलेको त्यो पनि हामीले बुझ्दै बुझेनौँ। अचानक कोही चिच्याएको आवाज आइसकेपछि साथीले भन्न थाल्यो कि पक्कै पनि गोपी यही जङ्गलमा गएको हुनसक्छ, केही भएको हुनसक्छ, हामीले उता गई हेर्नै पर्छ भन्न थाल्यो। मलाई त अगाडिदेखि नै एकदमै डर लागिसकेको थियो। केही न केही गडबड छ जस्तो लाग्न थालिसकेको थियो। अब अचानक कोही केटा मान्छे जङ्गलबाट चिच्याएको आवाज सुनिसकेपछि त झनै मलाई एकदमै डर लाग्यो। मुटु ढुक ढुक हुँदै थियो। मलाई त त्यहाँ जानै मन थिएन। तैपनि गोपीलाई त जसरी पनि खोज्नै पर्छ, नभए घरमा के जवाफ दिने भन्दै हामी सबैजना अब जङ्गलतर्फ लाग्ने सोच्यौँ। हामी सबैजना त्यही जङ्गलको बाटो जान थाल्यौँ। त्यहाँ जाँदै गर्दा अचानक हामीले फेरि कोही केटा मान्छे चिच्याएको जस्तो आवाज सुन्यौँ। यो साथी नै हुनुपर्छ भन्दै हामी छिटो छिटो त्यही जङ्गलको बाटो जान थाल्यौँ। त्यहाँ जाँदै गर्दा अचानक हामीले कोही कसैलाई भुइँमा लडेको जस्तो हामीले देख्यौँ। त्यति बेला हामी अलि टाढा नै थियौँ। टाढा भएको हुनाले को हो जस्तो लागिरहेको थियो। यसो हेर्दा कपडा त साथीकै जस्तो लाग्न थाल्यो। त्यसपछि मजाले हेरिसकेपछि अलि अगाडि बढिसकेपछि थाहा पायौँ कि त्यो त गोपी नै थियो। गोपी भुइँमा लडेको देखि त हामीलाई एकदमै चिन्ता लाग्न थाल्यो। ल केही भएछ है, छिट्टो जम भन्दै हामी दौडिन थाल्यौँ। गोपीको नजिक पुगिसकेपछि गोपी गोपी भन्दै हामीले उठाउन थाल्यौँ। तैपनि गोपी त उठ्नै सकेन। साथी बेहोस अवस्थामा अचानक देखिसकेपछि मलाई त एकदमै डर लाग्न थाल्यो। केही त भएको होला जस्तो लाग्न थाल्यो। गोपीको सास चलिरहेको थियो, तैपनि ऊ बेहोस थियो। त्यसपछि हामी सबैजना मिली गोपीलाई बोक्न थाल्यौँ। सबैजना मिली साथीलाई बोकी घरसम्म लग्यौँ। घरमा अचानक बाबा आमाले सबै देखिसकेपछि सबैजना आत्तिनुभयो। के भयो भन्दै सोध्न थाल्नुभयो। हामीले सबै घटना भनिसकेपछि बाबा आत्तिँदै गोपीको आमा बाबालाई बोलाउन थाल्नुभयो। त्यसपछि गोपीको आमा बाबा आइसकेपछि त्यहाँ रुवाबासी हुन थाल्यो। गोपीको आमा बाबाले कति उठाउन कोसिस गर्नुभयो, तैपनि उसको होस नै आएन। पानी छम्कँदा पनि होस नै आएन। त्यसपछि गाउँकै एकजना जान्ने मान्छेलाई बोलाउनु भयो। त्यो जान्ने मान्छे आइसकेपछि जब गोपीलाई समाती के के मन्त्र फुक्दै उहाँले के के बोल्नुभयो, अचानक गोपी त झस्किँदै उठ्यो। उठिसकेपछि ठुलो ठुलो आँखा पार्दै ऊ त एकदमै काम्न पो थाल्यो। गोपी ठुलो आँखा पार्दै कामेको देखि त हामी सबैलाई डर लाग्न थाल्यो। अचानक गोपी त चिच्याउन पो थाल्यो अनि के के भन्न थाल्यो। गोपीले भनेको त्यो आवाज नै उसको आवाज नभइकन कोही कसैको आवाज थियो। त्यो आवाज एकदमै डरलाग्दो आवाज मैले सुनेको थिएँ। लागिरहेको थियो कि गोपीको जिउमा कोही पसेको छ अनि त्यसले बोलिरहेको छ। त्यो आवाजले यस्तो भनेको थियो, भन, मलाई किन बोलाइस्? मलाई यसको जिउबाट हटाउन खोजेको, हटाउन सक्दैनस्। म यसलाई जसरी भए पनि आफूसँगै लानेछु। अचानक साथीको मुखबाट त्यस्तो डरलाग्दो आवाज आइसकेपछि मलाई त झनै डर लाग्न थाल्यो। त्यही बेला त्यो जान्ने पनि काम्दै के के बोल्न थाल्नुभयो। त्यो जान्नेले पनि के के काम्दै बोलेको देखि त त्यहाँको माहौल नै एकदमै डरलाग्दो थियो। त्यस्तो माहौल त मैले कहिले पनि जिन्दगीमा देखेको थिएन। जान्नेले के के मन्त्र बोल्दै धुप चामलले हानिसकेपछि अनि धेरैचोटि कुटिसकेपछि अचानक साथी जुरुक्क उठ्न थाल्यो। उठिसकेपछि काम्दै भाग्न पो थाल्यो। त्यो भागेको देखि जान्ने पनि सँगसँगै भाग्न थाल्यो। हामी पनि सबैजना दौडिन थाल्यौँ। दौडिँदै गर्दा अचानक साथी घरबाट बाहिर निस्कँदै त्यही 2 मिनटको बाटो हुँदै जङ्गलतर्फ जान थाल्यो। हामी पनि सबैजना त्यहीँ गयौँ। त्यहाँ जाँदा त अचानक साथी जुन ठाउँमा हामीले लडेको देखेका थियौँ त्यही ठाउँमा अचानक साथी लड्यो। त्यहाँ लडिसकेपछि अचानक साथी त बेहोस भयो। त्यसपछि जान्नेले त्यहाँ के के पूजा गरिसकेपछि अचानक साथीलाई होस आयो। त्यसपछि साथी त म कहाँ छु, कसरी यहाँ पुगे भन्न थाल्यो। साथीलाई केही पनि होसै नभएको देखि त मलाई एकदमै अचम्म लाग्यो। किन भन्दा त्यति बेरसम्म पनि साथीलाई केही पनि होस नभएको यो त हुनै सक्दैन थियो। त्यसपछि हामी सबैजना त्यहाँबाट घर फर्कियौँ। घर फर्किसकेपछि बल्ल जान्नेले भन्नुभयो, हामी जब लुकाछिपी खेलिरहेका थियौँ त्यही बेला त्यही जङ्गलमा भएको मसानले साथीलाई तानेको थियो। साथीलाई तानिसकेपछि साथीको जिउमा त्यो मसान प्रवेश गरेको थियो। अनि जान्नेले भन्नुभयो कि मैले त्यो मसानलाई यहाँबाट त्यही जङ्गलमा भगाइसकेको छु, अब केही पनि हुँदैन। केही छिन बोलिसकेपछि जान्ने आफ्नो घरमा जानुभयो। त्यति बेला अबेर भइसकेको हुनाले सबैजना मेरै घरमा बसेको थियो। त्यो घटनापछि मलाई भूत प्रेतमा यति विश्वास लागेको थियो कि त्यो घटना आजसम्म पनि सम्झँदा एकदमै डर लाग्छ। त्यो साथीको त्यो ठुल्ठुलो आँखा अहिले पनि सम्झना आउँछ। यो त भयो साथीसँग घटेको सत्य डरलाग्दो घटना। धेरै वर्षपछि त्यो हाम्रो माटोको घरलाई भत्काई पक्की घर बनाइसकेको थियो। त्यति बेलासम्म हाम्रो छरछिमेकी पनि धेरै बढिसकेका थिए। जो साथीसँग त्यस्तो घटना घटेको थियो त्यो साथी पनि त्यो ठाउँबाट सरी अर्कै ठाउँमा बस्न थालिसकेको थियो। त्यो साथीसँग घटेको घटना चाहिँ मैले बिर्सेको थिएन। पछि मसँग पनि त्यस्तै डरलाग्दो घटना घट्छ भनेर मैले कहिले पनि सोचेकै थिएन। के भयो भन्दा एक दिन चाहिँ यस्तै साँझको बेला, त्यति बेला म कौसीमा बसिरहेको थिएँ। मधेसमा त एकदमै गर्मी हुन्छ, सबैलाई थाहा नै छ। त्यहीमाथि गर्मी महिनामा झनै बस्नै नसक्ने, शीतल हुन्छ भन्दै म कौसीमा बसिरहेको थिएँ। कौसीमा बस्दै गर्दा एकदमै सुनसान थियो। सबैजना घरमै बसिरहेको थियो, बाहिर कोही पनि थिएन। त्यही बेला अचानक मैले परबाट कोही आउँदै गरेको हो कि जस्तो मैले देखेँ। त्यति बेला त मलाई खासै केही पनि लागेन। कोही मान्छे आफ्नो घर जाँदै होला वा घर आउँदै होला भनेर मलाई सोच आयो। मैले केही पनि सोच्दै सोचिनँ। त्यसपछि म उता हेर्दै थिएँ कि फेरि आँखा त्यही ठाउँमा गयो। त्यो ठाउँमा हेर्दा मैले त्यही मान्छे बिस्तारै हिँडिरहेको मैले देखेँ। त्यो मान्छे यतै आउँदै गरेको जस्तो लाग्न थाल्यो। त्यो मान्छेलाई हेर्दै गर्दा अचानक त्यो मान्छे कति बेला घरको तल पुगेछ मलाई त थाहा नै भएन। म त झस्याङ्ग भएछु। अघिसम्म टाढा भएको मान्छे कति बेला आफ्नै घरको तल पुगेको मैले त पत्तो नै पाएन। त्यो मान्छेलाई मजाले हेर्दा मैले देखेँ कि त्यो मान्छेको त मुखै थिएन। माथिदेखि तलसम्म सेतो कपडा अनि मुख चाहिँ थिएन।
यस्तो डरलाग्दो देखिसकेपछि मलाई त यति डर लाग्यो कि म त केही बोल्नै सकिनँ। त्यो डरलाग्दो सेतो लुगा लगाउने त्यो मान्छेले मलाई एक टकले हेर्दै थियो। मलाई त यति डर लाग्यो कि त्यसपछि म त त्यहीँ बेहोस भएछु। बेहोस भएको केही समयपछि होस आइसकेपछि मैले फेरि उठी त्यही ठाउँमा हेर्दा मैले केही पनि देखिनँ। त्यसपछि म त्यहाँबाट चिच्याउँदै भागेँ अनि भागिसकेपछि सबैजनालाई यो घटना सुनाएँ। सबैजनालाई अचम्म लागिरहेको थियो। हुन त मलाई त्यति बेला केही पनि भएन। मैले जे देखेको थिएँ त्यो कुनै पनि भ्रम नभइकन त्यो सत्य घटना थियो, जुन चाहिँ मैले आफ्नै आँखाले देखेको थिएँ। यो घटना घटिसकेपछि त झनै मलाई त्यहाँबाट झनै एकदमै धेरै भूत प्रेतमा विश्वास लाग्न थालेको हो। अब अर्को कथा। नमस्ते, म मिलन। आज मैले एउटा सत्य घटना लेखेर पठाएको छु, जुन बोक्सी सम्बन्धी छ। यो घटना आजभन्दा यस्तै 5 वर्ष अगाडिको घटना हो। एक दिन हामी केही साथी फायर क्याम्प गर्नको लागि एक ठाउँमा जाने सोच्यौँ। सबैजना राजी भइसकेपछि हामी आआफ्नो ठाउँबाट त्यो ठाउँमा जान थाल्यौँ। हामी सबैजना सामान बोकी 8 बजे हिँडेका थियौँ। जाँदा जाँदै 11 बजिसकेको थियो। सबैजना थाकिसकेको हुनाले अब हामी यहाँबाट हिँड्न सक्दैनौँ भन्न थाल्यो। त्यसपछि त्यही नजिक कतै बस्ने सोच्यौँ। अलि माथि पुगिसकेपछि हामीले एउटा गाउँ देख्यौँ। त्यहाँ सानो खोला पनि थियो अनि त्यही खोलाको छेउमा पिपलको ठुलो रुख पनि थियो। राति भइसक्यो, अर्काको घरमा पनि के बस्ने भन्दै त्यही पिपलको रुख तल हामीले टेन्ट बनाउन थाल्यौँ। अनि जीवन भन्ने साथी चाहिँ खोलाको नजिक गई पिसाब गर्न थाल्यो। हामी चाहिँ त्यति बेला टेन्ट बनाउँदै थियौँ। अचानक केही छिनपछि जीवन भन्ने साथी चिच्याउँदै दौडिँदै हामीतर्फ आउन थाल्यो। उसको आँखामा भयानक डर देख्यौँ। अचानक जीवन भन्ने साथी दौडिँदै त्यसरी आएको देखि हामीले के भयो भनी सोध्न थाल्यौँ। जीवन भन्ने साथीले आत्तिँदै भन्यो कि म पिसाब फेरिरहेको बेला मैले कति धेरैजना केटी देखेँ, त्यो सबै कालो कपडा लगाएको थियो। यस्तो सुनिसकेपछि साथीहरू सबै हाँस्न थाल्यो अनि मजाक उडाउन थाल्यो। त्यसपछि हामी सबैजना त्यही ठाउँमा गई हेर्दा हामीले देख्यौँ कि साँच्चीकै टाढाबाट कालो लुगा लगाएको यस्तै 10 जना आइमाई आएको हामीले देख्यौँ। त्यस्तो देखिसकेपछि हामी कतै गई लुकी हामीले हेर्न थाल्यौँ। त्यो सबैजनाले कपडा खोली के गीत गाउन थाल्यो। त्यो गीत एकदमै नबुझ्ने गीत थियो। मैले मनमा नै सोचेँ कि पक्कै पनि बोक्सी होला, केही मन्त्र बोलेको होला भन्दै मैले सोच्न थालेँ। त्यसपछि एकाएक सबैजना नाच्न थाल्यो। त्यो डरलाग्दो नाचदेखि हामीलाई यति डर लाग्यो कि हामी त्यहाँबाट भाग्ने सोच्यौँ। त्यसपछि हामी सबैजना जुन बाटो आएका थियौँ त्यही बाटो भाग्न थाल्यौँ। भोलिपल्ट सामान लिन आउनुपर्छ भन्दै हामी त्यहाँबाट भाग्यौँ। भोलिपल्ट बिहान त्यही ठाउँमा गई हेर्दा हामीले कोही कसैलाई पनि त्यहाँ देखेनौँ। त्यसपछि आफ्नो सामान सबै लिइसकेपछि हामी आआफ्नो घरतिर लाग्यौँ। आआफ्नो घर पुगिसकेपछि भोलिपल्ट जीवन अनि अस्मिता भन्ने साथी एकदमै बिरामी हुन थालेको हामीले थाहा पायौँ। त्यसपछि हामी सबैजनाले जीवन अनि अस्मिता भन्ने साथीलाई एकजना झाँक्री बाकोमा लग्यौँ। त्यहाँ लगी देखाइसकेपछि जान्ने बाले भनेको सुनि हामीलाई यति डर लागेको थियो कि हामीले त्यो रात जे देखेका थियौँ त्यो सबैजना बोक्सी थियो। सबैजना पूजा गर्न आएका थिए। यदि त्यो बोक्सीले हामीलाई देखेको भए त्यति बेला हामीलाई मार्थ्यो नै। धन्न त्यो बोक्सीहरूले हामीलाई देखेनछ। यस्तो सुनिसकेपछि हामीलाई यति डर लागेको थियो कि हामी त्यो बयान नै गर्न सक्दैनौँ। त्यसपछि 2-3 दिनपछि अस्मिता अनि जीवन अलिअलि निको हुँदै गयो। त्यस्तो घटना घटिसकेपछि त्यहाँदेखि हामी कहिले पनि यस्तो फायर क्याम्प अनि राति हिँड्नै छोडिदियौँ। साँच्चीकै बोक्सी पनि माता कालीको एउटा रूप हो भने झाँक्री महादेवको। त्यसैले गर्दा बोक्सी नै किन नहोस् झाँक्रीसँग जित्न सक्दैन। झाँक्रीको एउटा मन्त्रले बोक्सीको सबै मन्त्रलाई हटाउन सक्छ। त्यसैले गर्दा मलाई कोही कसैसँग पनि झगडा गर्न डर लाग्छ।